हेर्छौँ, यसलाई यो भयो हामी यसरी के के सुरक्षा गरेर राखिदिन्छौँ भनेर हामीले त्यो गरेको। त्यो बाबत अब जस्तो यो अहिले हामीले त जस्तो बिजुली बिल तिरिरहेको छौँ, यो त हामी रेड क्रसले त बिजुली बिल त पैसा दिएको छैन। त्यो बाबत अब के गर्ने त भनेपछि एउटा सानो यसमा पकाउने आइटम केही पनि नराख्ने, एउटा कफी हामीले लगभग यो टेबल पनि मैले बनाएको हो, यो मेरो आफ्नो व्यक्तिगत पैसा हुँदा। त्यसपछि यो राम्रो देखिन्थेन, यो पनि मैले यो राम्रो देखिन्छ कि भनेर मान्छे यात्रुहरूलाई पनि बस्दाखेरि राम्रो हुन्छ भनेर यो डिडी यो गुड बाई ह्याप्पी राइड मैले लेखिदिएको थिएँ। त्यसपछि यो चाहिँ मैले लगभग लगभग यहाँमा 5-7 लाखले आफै पैसा खर्च गरेर मैले यो चाहिँ बनाएको। यो बनाएको किन बनायो भने जस्तो यात्रुहरू आएर त्यतिकै बस्ने कुरा त भएन नि त। अब यहाँ आएर कसैले के खान खोज्दा जस्तो एउटा कोक खान मन लाग्यो त्यो वहाँ गएर आउनु त कुरा भएन नि त। उसको लागि मैले सुविधा मात्रै गर्दै आउँदैन होइन। मैले यो अरू अनेक यहाँ बिजनेस गर्ने सोच्थेँ र हामीले आफ्नो उसलाई हामीले सुरक्षा मात्रै गर्दै हो। यहाँ अनेक बिजनेसै गर्नुपर्छ भन्ने सोच्दैन। ठिक छ, हजुरहरूलाई यो के छ यसको विषयमा केही नै यो नगर्नु पऱ्यो भनेपछि हामी यो चिजहरू हटाएर हामी उतापट्टि यही पैसा लगानी गरेर हामी उता पनि काम गर्न सक्छौँ, यहाँ गर्नुपर्छ। तपाईँहरूले सुरक्षा गर्नुहुन्छ, तपाईँहरूले यसको लागि पैसा बिल तिर्नुहुन्छ, या तपाईँहरूले यो हुन्छ नि उनीहरूलाई सुविधा अनेक तरिका दिन सक्नुहुन्छ भने हामी आज नै उठाउन रेडी छौँ। यो हामीलाई यो हुनैपर्छ भन्ने केही पनि छैन। हामीले यसमा जस्तो एउटा कुरा आउनुभयो, जस्तो अब अनेक दिन अरूले उच्याएर यस्तो भयो उस्तो, यहाँ अनेक के भयो भने जस्तो यहाँ कति कुराहरू सुरक्षा गरेको छौँ भन्ने कुरा, जस्तो यहाँ हेर्नु हामीले पकाउने आइटम केही पनि राखेको छैनौँ, एउटा कफी र ऊ मात्रै हुन्छ, एउटा कोक हुन्छ।
होइन, त्यो त तपाईँले पहिल्यै भनेको छैन।
र यहाँ कतिपय मान्छेहरू असाध्यै आउँछन्, आउने कुरा हामीले भन्छौँ। जस्तो अझ मैले बाहिरपट्टिको ब्याडमिन्टन कोर्ट बनाएको छु मैले आफ्नो पर्सनल पैसाले, यतापट्टि मैले बाँधिदिएको छु उतापट्टि मेरो आफ्नो पर्सनल पैसाले। बाहिरपट्टि स्मोक यहाँ चुरोट खाने मान्छेहरू पनि आउन लाग्यो कि। त्यसपछि हामीले बाहिर गयौँ, यो नो स्मोकिङ जोन भनेर बाहिरपट्टि हामीले आफै पैसा खर्च गरेर बाहिर स्मोकिङ जोन मैले आफै बनाइदिएको छु कि। भनेपछि यो जयश्रीले बनाइदिएको छ, म भन्दा पनि म यो त जयश्रीको मान्छे हो, यो ठेकेदार पक्षको मान्छे हो म। अनि हामीले त्यो पैसा जयश्रीले खर्च गरेर बाहिरबाट स्मोकिङ जोन बनाइदियो। जस्तो अब कस्टमर आउला, कतिपय प्यासेन्जर चुरोट खान मन लाग्ला, यहाँभित्र चुरोट खाइ त अरूलाई डिस्टर्ब हुने भयो नि त। त्यस कारण हामीले नै 20-30 हजार खर्च गरेर अझै बनाउँदै एउटा स्मोकिङ जोन भनेर बाहिर बनाइदिइरहेको छौँ, बाहिरबाट बनाएको छौँ। यसमा अब मान्छेहरू लाग्ने कुराहरूमा यहाँ यस्तो उस्तो अहिले म प्रत्येक महिनामा 20,000 हामी लस कम, हाम्रो यो संस्थाले महिनाको 15-20 हजार रुपियाँ खर्च गरिरहेको छ एक्स्ट्रा।